कमरेडलाई यो लोकतन्त्रमाथि अत्याचार गरेको जनताको मतलाई सत्ता जसरी जनताको मतलाई अब अन्याय गरेर जुन ढङ्गले मत च्यातेको छ त्यसको विरुद्धमा जुन ढङ्ग आज हामी अनेरा सोभियु र युवा सङ्घ नेपालले छोटो समयमा यो कार्यक्रम आयोजना गरेको छ। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण युवा सङ्घ नेपालका केन्द्रीय पदाधिकारी साथीहरू, अनेरा सोभियुका केन्द्रीय पदाधिकारी साथीहरू, सम्पूर्ण विद्यार्थी युवा नेता साथीहरूमा हामी सबै आन्दोलनको तर्फबाट स्वीकार्नुहोस् न्यानो हार्दिक अभिवादन। यहाँहरूलाई थाहै छ कि आज हामीले 70 वर्ष लामो सङ्घर्षपूर्ण बलिदानद्वारा ल्याएको नेपालको संविधानलाई कार्यान्वयन गर्ने चरणमा हामी सबै नेपालीहरू जुटिरहेका छौँ। हामीलाई थाहा छ आज पहिलो चरणको निर्वाचनको क्रममा हामी जाँदै गर्दा चारैतिरबाट देशभक्ति राष्ट्रप्रेमी शक्तिहरूले विजय गर्ने र त्यसको नेतृत्व नेकपा एमाले गर्दै गर्दा चाहे गाउँपालिका होस् चाहे महानगरपालिकाहरू होस् सबैमा नेकपा एमालेको सूर्य चिन्ह फर्फराइरहँदा लम्पसारवादी शक्तिहरू, देशद्रोही शक्तिहरूले सहन सकेनन्। तिनी प्रचण्डले आफ्नो व्यक्ति छोरीलाई स्थापित गर्ने नाममा, साँच्चै व्यक्तिलाई स्थापित गर्ने नाममा हिजो राजतन्त्रको त अन्त्य गर्यौ, तर जनताको मतलाई च्यातेर जुन ढङ्गले छोरीलाई स्थापित गरेको छ, अब प्रचण्डले यो देशको न्यायप्रेमी जनताहरूको साँच्चै मन जित्न सक्दैन र तिमी राष्ट्रियता र जनताको जुन खालको भावनामाथि कुठाराघात गरेको छ, जनताले तिमीलाई सच्चाइ दिनेछ र जनताले तिमीलाई नाङ्गेचार पार्नेछ। यो कुराको उद्घोष गर्दै आज हामीले साङ्केतिक रूपमा मात्रै यो मसालको ज्वाला बोकेर आज राजधानीको सडकमा उत्रेका छौँ। हामीलाई विश्वास छ देशभक्ति शक्तिहरू, न्यायप्रेमी लोकतन्त्रवादी शक्तिहरूले हिजो 240 वर्षको राजतन्त्र ढलेको इतिहास हामीलाई थाहा छ। हामी यिनै सडकबाट उत्रेर नेपाली जनताको लोकतन्त्र गणतन्त्रको नारा लगाइरहेको थियो। आज जनताभन्दा माथि कोही शक्ति हुँदैनन्, जनताभन्दा माथि कुनै प्रचण्ड जस्ता नालायकहरू त कुनै किमार्थ हुने छैनन्। आज जुन देशमा जनतालाई नाङ्गेर जनताको भावनाले नाङ्गेको छ, त्यो देशमा राजतन्त्र, त्यो देशको नेता नाङ्गेको हामीले इतिहास पढेका छौँ, इतिहास हामीसँग ताजा छ। त्यसकारण आज प्रचण्डहरू, शेरबहादुर देउवाहरू दिन प्रतिदिन जनताबाट नाङ्गिँदैछ, उनीहरू अत्याचार भएर अत्याएर अराजकता मच्दैछ। यो अराजकताले हामी देशभक्ति, न्यायप्रेमी, लोकतन्त्रलाई जतन गर्ने, संरक्षण गर्ने शक्तिहरूलाई एकजुट बढाउनको निम्ति हामीलाई उत्साहित बनाएको छ, हामीलाई जुन खालको उत्साह प्रदान गरेको छ, ऊर्जा थपेको छ। यो हाम्रो एउटा साङ्केतिक मात्र हो। हामीले भन्न चाहन्छौँ, जुन ढङ्गले भरतपुरमा भएको मतलाई कुनै हालतमा रिकाउनु हुँदैनन्, कुनै हालतमा रिपोर्ट हुँदैनन्। बाँकी मतलाई भोलिदेखि काउन्ट गरेनौँ भने यो अनेरा सोभि र युवा सङ्घ यस्तो अरिङ्गालको गोला हो, यस्तो शक्ति हो। अब यो नेपाल ठ्याप्प पारेर हामी जनज्ञाको मतलाई साँची राखेर देवी ज्ञवालीले हामीले विजयको माला उडाएर हामीले महानगरपालिकाको मेयर घोषणा गर्छौँ। यो ताकत हामी दिन सक्छौँ। आजको कार्यक्रम यहीँ विसर्जन गर्न चाहन्छौँ। भोलि हामीले कार्यक्रम थप तयार गरेर यो कार्यक्रमलाई सहयोग गर्ने सम्पूर्ण प्रहरी दाजुभाइ दिदीबहिनीहरू, यो पत्रकार महानुभावहरू, मित्रहरू, अनेरा सोभ्यू युवा सङ्घका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। हस्त अभिवादन।
भोलि बिहानसम्म पनि मतगणना सुचारू भएन भने हामीले अर्को कार्यक्रमको बारेमा सामाजिक सञ्जालको माध्यमबाट यहाँहरूलाई।
फोन गर्नु त मेरो नम्बरमा कहाँ छ?
प्रचण्डलाई।
प्रचण्डलाई आर्यघाटले के भन्छ?
प्रचण्डलाई भन्छ।
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। होसियार, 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 भारतीय दलालहरू होसियार, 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 होसियार।
होसियार। ल्यान्डुप दर्जे खबरदार, खबरदार, खबरदार। ल्यान्डुप दर्जे खबरदार, खबरदार, खबरदार। हाम्रोमा कुरा गर, कुरा गर, कुरा गर। हाम्रोमा कुरा गर, कुरा गर, कुरा गर। ल्यान्डुप दर्जे होसियार, होसियार, होसियार। भरतपुरको मतगणना सुरु गर, सुरु गर, सुरु गर। भरतपुरको मतगणना सुचारू गर, सुचारू गर, सुचारू गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद।
अब थोरै ब्याक जानुपर्छ। कोर्ट सभा गर्नु पर्यो यहाँ। दिन्छ, कुरा भइसक्यो क्या, कुरा भइसक्यो, यहाँ बस्ने कुरा भयो। ल यहाँ नेताहरूलाई बोलाइदिनु।
यहाँ
एक मिनट सकिहाल्छ।
सम्पूर्ण सङ्घर्षको मैदानमा उपस्थित सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय युवा विद्यार्थी साथीहरू, खबरदारी गर्नुपर्ने हुन्छ। अहिले विशेष गरी भरतपुरमा रहेका जसले पहिलो बयान दिएका छन् भने यहाँ बाहिर के के हो त्यतिखेर यो लम्बुसारवादी सरकारको आदेश पालना गरेर फेरि भनेका छन् कि त्यो सरकारको कठपुतली सरकारको आदेश मानेर लोकतन्त्रको विरुद्ध बोल्ने र त्यो किसिमको झुटो बयान दिने अनि षड्यन्त्रको हतियार बन्ने आँट गर्छन् भने त्यो मतदान अधिकृतलाई जब भोलि सिङ्गो देश एमालेमय बन्नेछ, भरतपुर लगायतका अन्य बाँकी चार प्रदेशका सबै स्थानमा एमाले आउनेछ, त्यस पछाडि तिमीले यो धरतीमा यो नेपालमा टेक्ने दुई इन्च जमिन पाउने छैनौ। पानी दुरी भएर गएर पनि हामी तिमीलाई छोड्ने छैनौँ भन्ने हामी चेतावनी पनि दिन चाहन्छौँ। सास ढल्किसकेको छ।